ओहो, यहाँनिर निस्क्यो। एउटै बोटको होइन यो यति जब फलो भयो भने त है।
हजुर, फल्यो भने त फल्दो रहेछ नि।
हेर्नुहोस् त।
आधी आलु रोपेर होइन यति फल्नु भनेर।
अँ के यो कति महिनामा खन्नुभयो हेर है।
खोइ कहिले रोप्यो मम्मी? आलु कहिले रोप्यो हो?
कहिले रोपे? माघमा।
माघ।
फाउजो वैशाख भनेपछि 3 महिना।
3 महिना।
राम्रै लाग्यो है गेडा यतिको।
खै म त जान्दिनँ पनि खासै।
मैले त आलु खनेको भर्खर भर्खर देखेँ, हाम्रोतिर त नहुने।
ए हाम्रोतिर चाहिँ फेरि असाध्यै हुन्छ
अँ भनेपछि त थाहा होला नि तपाईँलाई।
यो आलु। त के हो, यति आलुमा त त्यो लगभग दुईवटा ड्याङ खन्दाखेरि एक बोरा आलु आउँछ हाम्रोतिर,
ओहो, कुन ठाउँ रे?
हाम्रो हेटौँडा।
हेटौँडामा।
हजुर,
काठमाडौँमा त झन् मलिलो माटो झन् धेरै हुनुपर्ने होइन र?
त्यो भन्दा नि यस्तो यो ठाउँ ठाउँमा यो आलु हुने भनेकै यो बालुवा मिसेको खुकुलो हुन्छ नि, हो त्यो यो खोलाको छेउतिर यति फल्छ फेरि।
माटो खुकुलो माटोमा। ए अँ, बालुवा मिसेको माटो भयो त्यहाँनिर, यहाँनिर भएन।
हेर्नु, बालुवा मिसेको। यहाँ चाहिँ यो तै पनि अब गर्नै परिहाल्छ, के गर्नु, अलिअलि भए नि।
अँ त्यत्रो आउनु त कति यो।
मलाई चाहिने कि हेर्नु न, यो खरानी भएको कारणले गर्दा त्यस्तो फलेको
ए अँ अँ है, त्यति गरेको छु है ल।
हेर्नु है। मलाई चाहिने
यो 3 आना जति छ होला होइन यहाँ
छ
यो आलु रोपेको ठाउँ कि?
छ छ छ,
त्यतिमा कति आउँदो रहेछ हेर्दै जाऊँ है। अनि यसमा किरा नलाग्ने, कमिला नलाग्ने केही राख्नु हो औषधि?
के पनि राखेन हामीले मल बाहेक।
ए किरा नलाग्ने के? हाम्रोतिर त कमिला लागेर त्यो रातो किम्लो लागेर कस्तो हुन्थ्यो, यहाँ चाहिँ लाग्दो रहेछ माटो त्यस्तै भएर होला।
रातो हो। त्यही पनि फेरि म त्यो बाध्यता पऱ्यो भने मात्रै, त्यो किराले खायो भने मात्रै लगाउने हो, नत्र भनेदेखि।
अँ हुन त यस्तो मल हाल्ने, गाईको मल हाल्ने केही पनि त्यो अरू मल नपरेको ठाउँमा त किरा पनि कम लाग्ने।
हो हो,